विकास अनि समृद्धिका कुरा,
सामाजिक सांस्कृतिक परिवर्तनका तत्त्वहरूको खोजी,
देश विदेश र स्थानीय मुद्दाहरूको विश्लेषण,
जनसरकारका विषयहरूमा गहन छलफल।
कार्यक्रम बंगलाचुली बहस। नमस्कार। बंगलाचुली गाउँपालिकाद्वारा सञ्चालित रेडियो बंगलाचुलीको आफ्नै कार्यक्रम बंगलाचुली बहसमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी देश विदेश र स्थानीय तहका राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक मुद्दाहरूको चर्चा तथा विश्लेषण गर्दछौँ। यस्तै विकास निर्माण सम्बन्धी क्रियाकलापलाई पारदर्शी एवं प्रभावकारी बनाउनका लागि सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास हो। यो कार्यक्रम तपाईँ रेडियो बंगलाचुली 91.7 मेगाहर्जमा हरेक हप्ताको शनिबार बिहान 8:30 देखि 9 बजेसम्म र शनिबार साँझ नै 8:45 देखि 9:15 सम्म सुन्न सक्नुहुन्छ। यस्तै www.radiobanglachuli.com मार्फत पनि यो कार्यक्रम तपाईँ संसारभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष यमुना थापा मगर हुनुहुन्छ। उहाँसँग हामी बंगलाचुली गाउँपालिकामा उहाँ निर्वाचित भएर आइसके पछाडि गर्नुभएको अनुभव लगायतका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ उपाध्यक्ष।
हस्, धन्यवाद।
सबैभन्दा पहिले मैले तपाईँसँग के जान्न चाहेँ भने अब तपाईँहरू निर्वाचित भएर आएको पनि करिब करिब 5 वर्ष पुग्न थालेको छ, कार्यकाल पनि सकिनै थालेको छ। यो बेलामा कस्तो खालको अनुभूति गर्नुभएको छ?
अब 5 वर्ष भइसक्यो हामी निर्वाचित भएर आइसकेको। अहिले मैले कस्तो अनुभव गरिरहेको छु भने अब हिजोको जुन हामी निर्वाचित हुँदै गर्दाका त्यो सबै अस्तव्यस्त संरचनाहरू अनि अहिले चाहिँ सबै व्यवस्थित गर्दै आउँदाखेरि असाध्यै मैले आफूलाई भाग्यमानी ठानेको छु। किनभने हिजोको यो संविधानले दिएको अधिकार महिलाहरूले पनि प्रयोग गर्न पाउँदाखेरि आफूलाई एकदमै अनुभूति, एकदमै चाहिँ गौरव ठानेको छु। साँच्चीकै स्थानीय सरकार सिंहदरबार घर घरमा भन्ने जुन नारा थियो, अब पहिले चाहिँ निर्वाचित हुनुभन्दा अगाडि जुन भोट माग्दै गर्दाखेरि मलाई लाग्दैन थियो कि यत्रो बजेट आउला, हामी यसरी चाहिँ विकास निर्माण गर्न सकौँला, जनताले यसरी सेवा दिन सकौँला भन्ने मलाई लाग्दैन थियो। र अहिले चाहिँ जनताको घर घरमा बाटोघाटो पुर्याउन पाउँदा, जनतालाई सबै क्षेत्रबाट चाहिँ सुविधा दिन पाउँदा असाध्यै मैले आफूलाई भाग्यमानी ठानेको छु।
अब कस्तो खालको अनुभूति रहेछ एउटा महिला जनप्रतिनिधिका रूपमा, त्योमा पनि उपाध्यक्ष जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गर्दाखेरि कस्तो अप्ठ्यारो, सजिलो के कस्तो रहेछ?
अब एउटा यो समाजले पुरुष प्रधान देश हो र महिलाहरूलाई हेर्ने जुन खालको समाजको दृष्टिकोण थियो हिजोको दिनमा, अहिले चाहिँ केही महिलाप्रति विश्वास गर्ने चाहिँ समाजले विश्वास गर्ने खालको चाहिँ वातावरण बनिसकेको छ। हिजोको अवस्थामा तपाईँको बच्चा बच्ची अनि घर परिवार अनि समाज सबै चिज व्यवस्थापन मिलाउनु पर्ने र अहिले चाहिँ मैले कस्तो अनुभूति गरिरहेको छु भने साँच्चीकै अब महिलाहरूले पनि जिम्मेवारी पाएपछि अवश्य पनि गर्न सकिँदो रहेछ। हिजोको त्यो जनताको हामी महिलाप्रतिको अविश्वास, हेर्ने दृष्टिकोण है, सामान्य महिला त हो, यसले के गर्न सक्छ र भन्ने जुन खालको समस्या थियो, अहिले हामीले चाहिँ गरेर देखाइसकेका छौँ र जनताले हामीप्रति अब केही विश्वास गर्न सक्ने चाहिँ वातावरण बनिसकेको छ। विभिन्न जटिल समस्याहरू छन् महिलाहरूलाई चाहिँ यहाँसम्म आउनको लागि, विशेष त घर परिवार, समाजको सबै चिजको चाहिँ साथ सपोर्ट चाहिन्छ, एक्लै चाहिँ सम्भव हुँदैन। तर पनि महिलाहरूले चाहिँ एउटा अवसर पायो भने गर्न सक्छ भन्ने कुरा हामी प्रत्यक्ष समाजले देखिसकेको छ।
हामीले सरसर्ती हेऱ्यौँ भने यहाँहरूले यो 5 वर्षको कार्य अवधिमा सम्झिन लायक र मैले चाहिँ यसो काम गर्दाखेरि मलाई आफैलाई पनि गर्व अनुभूति हुन्छ भन्ने खालका कामहरू के के छन्?
अब म आफै एउटा न्यायाधीशको रूपमा एउटा महिला न्याय सम्पादन गर्ने कुराहरूमा न्यायिक समितिकै संयोजक भएर चाहिँ न्याय प्रदान गर्ने जुन खालको अवसर मिल्यो, सुरुमा मलाई नै डर लाग्ने गर्थ्यो है, कसरी चाहिँ यो गर्ने होला, यो कुनै चाहिँ आइडियै छैन, हामी जस्तो नपढेको मान्छे, सामान्य चाहिँ लेखपढ गर्न सकेको जानेको मान्छे भन्ने जुन खालको समस्या थियो। तर गर्दै जाँदाखेरि जहाँनिर समस्या हुन्छ त्यही समाधानको उपाय निस्किँदो रहेछ। अहिले चाहिँ जनताहरूलाई दुवै पक्षलाई मेलमिलाप गराएर जित जित गराएर पठाउँदाखेरि पनि मैले आफूलाई एकदमै चाहिँ खुसी लाग्छ मलाई। अनि त्योसँग सँगसँगै तपाईँको यो इन्जिनियरको पाटाहरू, अब इन्जिनियर हुनुहुन्छ उहाँहरू चाहिँ प्राविधिक विषय लिएर पढ्नु भएको छ, तर पनि अनुगमन गर्ने अनुगमन समितिको संयोजक उपाध्यक्ष हुँदै गर्दाखेरि एउटा महिलाले चाहिँ भौतिक पूर्वाधार निर्माणका कुराहरू धेरै चाहिँ मैले ज्ञान प्राप्त गर्न सकेँ। किनभने कसरी चाहिँ इस्टिमेट हुँदो रहेछ, कसरी मूल्याङ्कन हुँदो रहेछ, कसरी चाहिँ काम गर्ने रहेछ, काम गर्दाखेरि कसरी गर्नुपर्ने रहेछ, कहाँनिर चाहिँ समस्या छ, कहाँनिर चाहिँ समाधान छ भन्ने कुरा चाहिँ देख्न सकिँदो रहेछ। मैले चाहिँ सबैभन्दा स्मरण गर्न सक्ने खालको एउटा नयाँ कुरा चाहिँ जुन म गाउँ गाउँमा जाँदै गर्दाखेरि बुढी बुढी आमाहरू दिदीहरूले चाहिँ लजाएर उहाँहरूले जुन खालको पाठेघरको समस्या लुगाएर राख्नु भएको थियो, उहाँहरूले एकान्तमा मलाई घरको कर्सामा बोलाएर मलाई यो खालको समस्या छ भनेर धेरैले पीडा व्यक्त गर्दाखेरि मैले यसलाई कसरी पहल गर्न सकेला भनेर यहाँ छलफल बहस गर्दै जाँदाखेरि पछि आएर उहाँहरूलाई शिविर चलाएर शिविरको माध्यमबाट जुन खालको अपरेसन गराएर चाहिँ अहिले उहाँहरू त्यो समस्याबाट मुक्त हुनुभएको छ। यो एउटा नयाँ कुरा हो। र म यहाँ निर्वाचित भएर आउँदै गर्दाखेरि जुन स्वास्थ्य संस्थामा डेलिभरीका लागि आउने महिलाहरूको सङ्ख्या जम्मा 28% थियो भनेपछि यसलाई चाहिँ हामीले रेसियो कसरी बढाउन सकिन्छ भन्ने विषयमा गम्भीर छलफल गर्दै जाँदाखेरि मैले चाहिँ एउटा उपाध्यक्ष पोषण भत्ता भनेर उहाँहरूले पोषण बापत 2000 रुपियाँ दिने गरिसकेपछि अहिले आएर चाहिँ 68% हुनुहुन्छ डेलिभरी गर्न आउनेको सङ्ख्या चाहिँ।
ए अहिले चाहिँ डेलिभरी यहाँ अस्पतालमा आएर गरिसकेपछि 2000 रुपियाँ भत्ता पाउनुहुन्छ ए
हजुर, उहाँहरूले 4 पटक चेक जाँच गर्नुभयो र डेलिभरीको लागि अस्पतालमा आउनुभयो भने उहाँहरूले उपाध्यक्ष पोषण भत्ता मार्फत चाहिँ 2000 रुपियाँ पाउने व्यवस्था भइसकेपछि अलि चाहिँ केही महिलाहरूको आउने सङ्ख्या बढेको छ। र यो मैले नयाँ काम, मलाई चाहिँ सबैभन्दा गर्व लाग्ने काम यो दुईवटा लाग्छ। र धेरै कामहरू गरियो। मैले चाहिँ सबैभन्दा मलाई त न्याय प्रदान गर्दै जाँदाखेरि अहिले त बानी पनि बसिसक्यो र असाध्यै आनन्द पनि लाग्छ। जो मैले अब घरमा आउने समाजमा आउने जुन खालको हामी माथि पनि त समस्या हुन्छ नि त, अब यहाँ मिलाउने ठाउँमा आइसकेपछि आफ्नो समस्या पनि उता हल हुने र यता चाहिँ मिलाउँदै जाँदाखेरि आफूलाई आनन्द महसुस हुने जुन मिलाएर पठाउन सकिन्छ। उहाँहरू मिलेर दुवैजना जान थाल्नुभयो भने त्यति बेला आफूलाई असाध्यै चाहिँ मलाई खुसी लाग्छ।
यो न्यायिक समितिको तपाईँ संयोजक भएर पनि काम गर्नुभयो। यो न्यायिक समिति आफैमा पनि सङ्घीयता कार्यान्वयनपछिको पहिलो संरचना, यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि नयाँ संरचनामा आउनुभयो। यो न्यायिक समितिको कामकाज गर्ने सवालमा कस्तो खालको अनुभव रह्यो यहाँको?
यसलाई चाहिँ अब अनुभव भन्दाखेरि एउटा चाहिँ संविधानले न्याय सम्पादन गर्ने अधिकार दियो एउटा महिला उपाध्यक्ष भनेर चाहिँ, अनि उपाध्यक्षकै भागमा त्यो विषय पर्ने भएको हुनाले एउटा काम कर्तव्य अधिकार भनेर 13वटा चाहिँ हाम्रो बुँदाहरू तोकेको छ स्थानीय सरकार संशोधन ऐनमा। र त्यहीसँग सँगसँगै सुरुमा चाहिँ अब हामीलाई कसरी चाहिँ यो दर्ता गर्ने, कसरी म्याद तामेली पठाउने, कसरी चाहिँ तारिक दिने, कसरी छलफल गराउने भन्ने विषयमै सुरु सुरुमा हामीलाई समस्या भएको थियो मलाई। र पछि चाहिँ विभिन्न तालिमहरू अनि न्यायाधीशहरू मार्फत चाहिँ तालिम लिने, तालिम प्राप्त गरिसकेपछि चाहिँ हामीले सहज ढङ्गबाट अगाडि बढाउन सक्यौँ। किनभने जहाँनिर समस्या हुन्छ त्यही समाधानको उपाय हुन्छ। मैले विशेष गरी त्यही भन्छु मैले, किनभनेपछि मेलमिलापको लागि विशेष त हामीले मसिनो गरी उहाँहरूको मन जित्ने कसरी जित्न सकिन्छ, उहाँहरूको वास्तवमा समस्याको जड के हो त्यो हामीले पत्ता लगाउन सक्यौँ भने मात्रै चाहिँ समस्या हल गर्न सकिन्छ। एउटा चाहिँ उहाँहरूलाई सम्झाउने, काउन्सिल गर्ने विधि अपनाउनु पर्छ। हामीले एकान्त वार्ताका कुराहरू हुन्छन्, अनि एक्लै चाहिँ रिपोर्ट लिने कुराहरू हुन्छन्, गोपनीयताका कुराहरू हुन्छन्, अनि विश्वास दिलाउने कुराहरू हुन्छन्, निष्पक्ष हुने कुराहरू। विशेष त निष्पक्ष हामी हुन सक्यौँ भने मात्रै उहाँहरूले हामीलाई विश्वास गर्ने कुरा हो।
कति जति मेलमिलापका मुद्दाहरू टुङ्गिए यो अवधिमा?
हाम्रो लगभग तपाईँको दर्ता भएको 140 यस्तै कति हो। अहिले चाहिँ लगभग हामीले 124वटा मिलाइसकेका छौँ र डिभोर्स गर्नेहरू चाहिँ हामीले समझदारीमा अहिले 10वटा स्थानीय तहभरिमा हामीले मात्रै यहाँ समझदारी गराउने गरेका छौँ डिभोर्सका केसहरू। मैले न्यायाधीश आउनुभएको थियो रितेन्द्र थापा र उहाँको सल्लाह अनुसार नै मैले चाहिँ समझदारीमा जस्तै तपाईँको अंशसहित डिभोर्स गर्न पाउने जुन महिलाको अधिकार छ, अंश उहाँले लिनुहुने हो भनेपछि अदालतमा गएर वकिललाई खर्च गरेर तारिक लिएर समयको बर्बाद गर्नुभन्दा हामीले चाहिँ उहाँले कति लिनुहुने हो, उहाँसँग कति छ, श्रीमानसँग कति छ, उहाँको भागमा कति पर्न आउँछ, उहाँले लिने के हो, नगद हो या जिन्सी हो, त्यो चिजको हामीले यहीँ भागबन्डा गरेर अनि लिखित रूपमा समझदारी गरेर लिनादिना भइसकेपछि डिभोर्स गर्नको लागि मात्रै हामीले पठाउने गरेका छौँ। एउटा नयाँ काम।
जस्तो मैले यही म अझै गहिरिएर के जान्न चाहेँ भने, जस्तो यो न्यायिक समिति मार्फत यहाँले मलाई लाग्छ उपलब्धिमूलक काम नै गर्नुभएको छ, यत्रो चाहिँ मेलमिलापका मुद्दाहरू टुङ्गिनु भनेको तपाईँले त्यस्ता केही मुद्दाहरू सम्झिनुहुन्छ जो एकदमै सिरियस समस्याका रूपमा थिए र पीडित पक्षले एकदमै न्याय अनुभूति गर्न सक्यो?
हजुर,
त्यसको मलाई नाम ठेगाना उल्लेख भएन, तर घटनाक्रम मात्रै मैले जान्न चाहेँ।
यो मैले ठ्याक्कै नाम मैले अहिले भन्न सक्दैन। हिजो योभन्दा गत वर्ष चाहिँ प्रदेश सरकारबाट चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने मेलमिलाप गराएकाहरूलाई पुनः तपाईँले न्यायिक समितिमा बोलाएर उहाँहरूलाई चाहिँ सम्मान गर्नुहोस् भनेर पठाउनु भएको थियो। त्यति बेला हामीले लगभग 4 जोडीलाई हामीले सम्मान गरेका थियौँ। सबैभन्दा चाहिँ कस्तो खालकोलाई मैले न्याय दिएको महसुस हुन्छ भने जुन श्रीमानले दोस्रो विवाह गरेर उसले चाहिँ एकदम गोप्य रूपमा जानकारी छैन तर उसले बिहे गरेको छ अनि उसले चाहिँ कसैले थाहा नदिएर इन्डिया या बजारतिर लगेर लुकाएर राखेको छ र श्रीमती यहाँ घरमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो अलिअलि शङ्का छ, भित्रभित्र शङ्का छ तर कुनै पनि प्रमाण छैन। उहाँले थाहा त पाउनु भएको छ तर बिहे गरेको उसलाई प्रमाण कुनै पनि छैन। यस्तो अवस्थामा जुन हामीले इन्डियाबाट पनि झिगाएर ल्याउने काम गऱ्यौँ, घोराइमा राख्नु भएको थियो भने पनि झिगाएर ल्याउने काम भयो। र त्यति बेला चाहिँ उहाँहरूले धेरै चाहिँ आफूले न्यायको महसुस गर्नुभयो, किनभने 3-4 वर्ष अगाडिदेखि उहाँहरू तडपिनु भएको थियो। श्रीमानको जुन खालको माया ममता जुन सम्बन्ध हुने हो त्यो खालको नभइसकेपछि उहाँहरू लामो समयसम्म तडपेर बाध्य भएर यहाँ आइसकेपछि चाहिँ हामीले विभिन्न सञ्जालबाट चाहिँ उहाँहरूलाई पत्ता लगाएर काउन्सिल गरेर झिगाएर चाहिँ हामीले जुन खालको छलफल गराएर उहाँलाई न्याय दिने काम भयो, त्यो एउटा नयाँ काम हो। यहीँनिर नजिकै हुनुहुन्छ एकजना यहीँ बजारकै दिदी दाई हुनुहुन्छ, उहाँको बुहारी पनि पूर्व चाहिँ सरलाई कता लापत्ता हुनुभएको रहेछ, उहाँले दोस्रो बिहे गरेर जानुभएको छ, तर बिहे गरेर गएको हो या कहीँ मृत्यु अवस्थामा छ या कसैसँग छ भन्ने कुरा उहाँहरूले जानकारी पाउन सक्नु भएको थिएन। उहाँहरूले चाहिँ त्यो बुहारीको नम्बर दिइसकेपछि मैले उहाँलाई चाहिँ एकदम राम्रोसँग सम्झाइसकेपछि उहाँलाई झिगाएर त्यो वास्तविक उहाँको बिहा भारी छ भन्ने कुरा प्रमाणित गरेर लिनादिना सबै हिसाब किताब मिलाएर बच्चा सच्चाको विषय टुङ्गाएर उहाँ अहिले जानुभयो। यी धेरै घटनाहरू छन् यस्ता।
अब मेलमिलापको कुरा गरे तापनि जस्तो तपाईँले सुनाएकै घटनाक्रममा पनि एउटा पक्ष दुइटैको विन विन सिचुएसन नहुन पनि सक्छ कहीँ कतै। अब तपाईँहरू त पछिसम्मको दीर्घकालीन राजनीति गर्ने मान्छे होइन, भोट सबैको चाहिन्छ। एउटा पक्षलाई तपाईँले गर्ने मेलमिलाप गर्दै जाँदाखेरि एउटा पक्ष खुसी हुने अर्को बेखुसी हुने स्थिति भएर मान्छे रिसाउने स्थितिले असर गर्ला भन्ने लागेन यहाँलाई कहिले?
धेरैले भन्ने गर्नुहुन्थ्यो यो महिलाहरूलाई जता पनि चाहिँ विवाद अथवा धेरै जन्जालका कामहरू आइलाग्ने, घरमा पनि त्यस्तै खालको जन्जाल, अनि यहाँ निर्वाचित भएर आउँदाखेरि पनि योजना हेर्न जाऊ, कहाँ अनुगमन गर्न जाऊ, त्यहाँ अब मूल्याङ्कन पुगेन त्यहीँ गाली खाने काम, मूल्याङ्कन घट्यो भने होइन इन्जिनियर घटायो भने त्यसपछि
दुवै तपाईँ भएको दुवै समितिहरू अलिकति भनाइ आउने खालका समितिहरूमा काम गर्नुभयो क्या तपाईँले,
हो एकदम एकदम उपाध्यक्षको काम नै अलि बढी चाहिँ जन्जालमा फस्ने काम हो। अनि यो न्याय प्रदान गर्ने काम पनि धेरै साथीहरूले भन्ने गर्नुहुन्थ्यो, यो चाहिँ तपाईँले भोलि दुईवटाले जित जित गराउन सक्नु भएन भने तपाईँको मत घट्छ, भोट घट्छ, जनतासँग तपाईँलाई चाहिँ समस्या हुन्छ भन्ने जुन खालको कुरा गर्नुभएको थियो। तर मैले के भन्छु भने मेरो मत घट्दैन, झन् बढ्छ, झनै बढ्छ। किनभने मैले मिलाएर पठाएका केसहरू जहाँ भेटे पनि मलाई बोलाउनुहुन्छ उहाँहरूले। यदि मैले के भन्छु भने उहाँहरूको मन मैले जित्दैन थिएँ अथवा उहाँ असन्तोष हुनुहुन्थ्यो भने, उहाँले आफूलाई हारेको महसुस गर्नुहुन्थ्यो भने त म प्रति नेगेटिभ व्यवहार हुनुपर्ने। तर मैले जहाँ पनि उहाँहरूले भेट्दाखेरि असाध्यै खुसीका साथ मलाई उहाँ रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूले सम्मान गर्नुहुन्छ र मैले त्यो मानेमा भोट मेरो घट्या छ मैले भन्दैन। र त्यो मैले कसरी उत्पादन गरेँ भने त्यो विषय अब हामीले निर्णय गर्नुभन्दा पनि उहाँहरूले आफै निर्णय गर्नुहुन्छ। त्यहाँ हामीले तपाईँले यो गर्नुहोस्, तपाईँले यो नगर्नुहोस् हामीले भन्दैनौँ।
हामी यसरी मिल्छौँ भन्ने।
हजुर हजुर, उहाँहरूलाई चाहिँ एकल वार्ताको चाहिँ हामीले प्रक्रिया हुन्छ, एकल वार्तामा उहाँहरू जानुहुन्छ, दुवैजनाले सहमतिको लागि उपाय निकाल्नुहुन्छ। हामीले दुवै पक्षलाई एक एकजनाले फरक फरक ठाउँमा लगेर उहाँहरूको भित्रका कुराहरू निकाल्ने र त्यसपछि फेरि उहाँहरूलाई सँगै वार्तामा लैजाने गऱ्यौँ भने उहाँहरूले आफै निर्णय गर्नुहुन्छ, डिसिजन उहाँहरूले गर्नुहुन्छ। मेलमिलापको तालिम ल्याइसकेपछि मलाई अझ सहज भयो यो मेलमिलाप गराउनको लागि। मेलमिलाप तालिम जो हाम्रो यहाँ आयोजना भएको थियो त्यो गरिसकेपछि अझ हामीलाई सहज भयो, वातावरण एकदमै सहज भयो। धेरैले चाहिँ यो माओवादीबाट निर्वाचित भएर आएको मान्छे हो, कुनै चाहिँ नेपाली काङ्ग्रेसले हाम्रो पक्षमा हुँदैन कि भन्ने जुन खालको अविश्वास मैले देख्थेँ उहाँहरूको अनुहारमा, तर अहिले त्यो छैन। उहाँहरूले आफै निर्णय गर्नुहुन्छ, ल हामी यो यो गर्छौँ, यो यो कुरामा हामी सहमति गरेका छौँ। यसरी
मेलमिलापमा यहाँले राजनीति गर्नु भएन।
कहाँ होला, त्यो त हुँदै हुँदैन। हामीले राजनीति गर्ने कुरै आउँदैन, निष्पक्ष भएर हो। तपाईँले अहिले सोध्न सक्नुहुन्छ, सबैसँग सोध्न सक्नुहुन्छ यहाँको चाहिँ उपाध्यक्षले कसरी मेलमिलाप गर्नुहुन्छ भनेर। देख्दाखेरि मलाई त्यति चल्दा फुल्दा नदेखिए पनि, तर मैले आधारभूत चिजहरू चाहिँ म आफै खटेर काम गर्ने गर्छु, महत्त्वपूर्ण कामहरू मैले गरेको छु भन्ने मैले आफूलाई ठान्छु। र तपाईँले जनताको बिचमा गएर सोध्न सक्नुहुन्छ कुन खालको प्रक्रियालाई अगाडि बढाउनुहुन्छ, कस्तो खालको छ उहाँको चाहिँ काम गर्ने शैली भनेर सोध्न सक्नुहुन्छ।
जस्तो मैले अझै यो म जान्न चाहेँ, जस्तो महिला उपाध्यक्ष पद गाउँपालिकामा आयो, मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण कुरा हो, संविधानमै उल्लेखित भएर आइसके पछाडि यो जिम्मेवारीप्रति तपाईँ आफै त खटिनुभयो, महिलाहरूको अपनत्व कति महसुस गरेको पाउनु भएको छ यो पदप्रति, कस्तो छ?
हजुर, जिम्मेवारी असाध्यै ठुलो छ, तर महिलाहरूले साँच्चीकै सुरुमा चाहिँ अब महिलाप्रति हेर्ने जुन खालको दृष्टिकोण, अब त्यही उपाध्यक्ष पदमा अरू अरू पालिकामा देख्छु मैले, अलि प्युठानतिर पनि हुनुहुन्छ, त्यही उपाध्यक्ष पदमा एकजना सल्यान पनि हुनुहुन्छ। पुरुष छ भनेपछि असाध्यै विश्वास गर्ने सबैले, त्यही उपाध्यक्ष पदमा महिला छ भने अलि अविश्वासको चाहिँ देखाउने त्यो खालको मैले अनुभूति गरेको छु। किन जनप्रतिनिधि लगायत जनता, नेताहरू, विभिन्न राजनीतिक दलहरूले त्यो खालको चाहिँ मैले देख्ने गर्थेँ। तर काम गर्दै आउँदाखेरि अहिले अन्तिममा आएर बल्ल उहाँहरूले मलाई विश्वास गर्न थाल्नु भएको छ। साँच्चीकै भन्ने हो भने पुरुषभन्दा 3 गुणा चाहिँ महिलाहरूले मिहिनेत गर्न जरुरी छ र मात्रै हामी सफल हुन्छ।
अब यहीँनिर कस्तो खालको पनि छ भने, एक खालको समाजमा कस्तो पनि सुनिन्छ भने यो न्यायिक समिति भनेको महिलाहरूले घरका कुरा, महिलाका कुरा बढी गर्ने हुनाले उनीहरूलाई यो जिम्मेवारी प्रदान गरियो, विकास निर्माणका काम त महिलाहरूले गर्नै सक्दैनन् विकास, त्यो भएर चाहिँ त्यस्तो खालको जिम्मेवारी पनि छैन, त्यस्तो खालको पनि छ नि, सुन्नु भएको छ?
होइन होइन होइन, त्यो हुँदै हुँदैन, हुनै सक्दैन। किन भनेपछि विकास निर्माण हामीले गरेर देखायौँ त। मैले आफ्नै पहलमा पनि कैयौँ कामहरू गरेँ नि।
ल, विकास निर्माणका सवालमा तपाईँले राखेका योजनाहरू जो दुई चारवटा उल्लेखनीय योजनाहरू छन् मलाई सुनाउनु न।
उल्लेखनीय योजनाहरू अब मैले राखेका उल्लेखनीय योजनाहरू त अब लिप्ट खानेपानीका योजनाहरू, अब स्वास्थ्य निर्माणका कुराहरू मैले भनिहालेँ अघि पनि। स्वास्थ्य बर्थिङ सेन्टर मैले मेरै आयोजनामा, मैले मेरै चाहिँ प्रस्ताव एजेन्डा हो, बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ र महिलाहरूलाई निःशुल्क चाहिँ सेवा प्रदान गर्नुपर्छ र एम्बुलेन्स सेवा पनि दिनुपर्छ भन्ने मेरो एजेन्डा हो। र लिप्ट खानेपानी महिलाहरूले 1 घन्टाको बाटोमा अगाडिबाट चाहिँ बच्चा पछाडिबाट पानी बोक्दै गर्दाखेरि मलाई साह्रै पीडा हुने गर्थ्यो र त्यो समस्याबाट महिलाहरूले हामीले चाहिँ हल गर्नुपर्छ, त्यो महिलाहरूको समस्याबाट चाहिँ यो समस्यालाई हल गर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले लिप्ट खानेपानीका योजनाहरू मैले आफ्नै पहलमा यहीँ चाहिँ ठुलो खोला लिप्ट खानेपानीका कुराहरू, तपाईँको मर्पेस लिप्ट खानेपानीका कुराहरू हामीले निर्वाचित भएर आइसकेपछि सुरुमा तपाईँ वार्ड नम्बर 5 को झिगामा चाहिँ हामीले लिप्ट खानेपानी योजना अगाडि बढाएका थियौँ। मैले आफ्नै पहलमा झोलङ्गे पुलहरू, तपाईँको चाहिँ वडा कार्यालयहरू, तपाईँको सभा हल धेरै छन्, अनि बाटाघाटका कुराहरू मैले यो तपाईँको मेरो घोराई मसिना मर्पेस हुँदै प्युठान जोड्ने सडक खण्डलाई चाहिँ मैले आफ्नै पहलमा अहिले 30 करोड छ मेरो आफ्नै लगानीमा, त्यहाँ 150वटा चाहिँ रुखहरू फडानी गर्दाखेरि पनि मैले त्यहाँका सबै राजनीतिक दलहरूलाई मिलाएर बजेट त्यहाँ पारेर अहिले चाहिँ त्यो बाटो ग्राभल हुँदैछ र भोलिको दिनमा चाहिँ कालो पत्रेको लागि पूर्वाधार तयार हुँदैछ। धेरै कामहरू गरेका छौँ, सकिन्छ गरेर हामीले देखाएका छौँ। जनता हुनुहुन्छ प्रत्यक्ष हामीले गरेका कामहरू देख्नको लागि
अब मूल्याङ्कन समितिमा पनि रहेर तपाईँले काम गर्नुभयो, मूल्याङ्कनको काम पनि यो एकदमै भनाइ आउने काम नै हो जस्तो मलाई लाग्छ।
हो।
जस्तो उपभोक्ताहरूले अपेक्षा मूल्याङ्कन सही ढङ्गले भइदियोस् भन्ने खालको होइन, तर अब यताबाट आउने इन्जिनियर साहबहरूले फेरि काम गरे अनुसार मूल्याङ्कन गर्नुपर्ने अवस्था र तपाईँहरूले दुवैतर्फको संयोजन पनि गरेर एउटा त्यहाँ पनि एक खालको फैसलै गर्नुपर्ने अवस्थामा यहाँनिर पनि केही अप्ठ्याराहरू रहे।
एकदम यहाँनिर धेरै अप्ठ्याराहरू भए। अब सुरु सुरुमा धेरै चाहिँ कर्मचारीसँग पनि लफडा भयो, जनतालाई दुःख दिने जुन खालको वातावरण कर्मचारीबाट देखिसकेपछि मैले उहाँहरूलाई पनि गाली गर्न बाध्य भएँ र अहिले चाहिँ उहाँहरूको सबै कुरा सुध्रिया छ। यसलाई चाहिँ कस्तो भइदियो भनेपछि स्वाट्टै कुनै ठाउँमा काम गरेको छ, 400 मिटर बाटो उसले खन्या छ, चौडाइ चाहिँ 4 मिटर छ, लम्बाइ चौडाइ होइन, उसले चाहिँ जति चाहिँ इस्टिमेट छ त्यो पुरा काम गर्नुभएको छ जनताले, तर पनि त्यसमा चाहिँ कुनै व्यक्तिगत स्वार्थको कारणले मूल्याङ्कन घट्याएको अवस्थामा चाहिँ मैले भन्ने गरेको छु र जनताले जति काम गर्नु भएको छ सोझो आँखाले पनि हेर्न सकिन्छ र त्यही आधारमा चाहिँ मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब जस्तो उपाध्यक्ष भएको नाताले सामाजिक विकासका क्षेत्रमा पनि मलाई लाग्छ महिलाको प्रतिनिधित्व भएर तपाईँ आइसके पछाडि स्वाभाविक रूपमा त्यो क्षेत्रप्रति तपाईँको लगाव अलि बढी हुनुपर्ने स्वाभाविक रूपमा छ। यहाँनिर यो क्षेत्रप्रति के गर्नु, महिला बालबालिकाको सवालमा के कस्ता कामहरू गर्नुभयो?
महिला बालबालिका सवालमा सबैभन्दा हजुर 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 हजुर
जस्तो बर्थिङ सेन्टरको कुरा त आइ नै हाल्यो, जस्तो उनीहरूको शिक्षाको कुराहरू होला होइन, खानेपानीको कुराहरू होला
खानेपानीका कुराहरू मैले अघि पनि भनिसकेँ। लिप्ट खानेपानी भइसकेपछि धेरै महिलाहरूले चाहिँ राहतको महसुस गर्नुभएको छ, धेरैले मलाई धन्यवाद दिनुहुन्छ, धेरैले अब पनि तपाईँ आउनुपर्छ है, तपाईँ हो भने हामी तयार छौँ भन्ने थुप्रो ठाउँ ठाउँमा मैले पाउँछु। धेरै महिलाहरूले महिलाको सङ्ख्या बढी छ, महिलाले मात्रै हामीले भोट दियौँ भने तपाईँले जित्नुहुन्छ भन्ने महिलाहरू पनि हुनुहुन्छ। भनेपछि काम बिना त त्यतिकै त उहाँहरूले भन्नुभएको छैन, मैले केही न केही उहाँहरूको पक्षमा काम गरेको छु भन्ने मैले अनुभूति गर्छु। र यो हजुर शिक्षाको सवालमा अब
पनि भने, शिक्षा, रोजगारी, नेतृत्व विकास सबै कुराहरू मैले खास गरी सामाजिक विकासको क्षेत्रमा भने मैले।
हजुर एकदमै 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 अहिले यो हजुर एकदमै सामाजिक विकास क्षेत्रमा हेर्दाखेरि शिक्षाकै कुरा गर्नु पर्दाखेरि धेरै हिजोको दिनमा यो भौगोलिक बनावटले ठगिएको ठाउँ, यहाँ चाहिँ एउटा कर्णाली प्रदेश जस्तै हाम्रो बंगलाचुली गाउँपालिकाका दिदीबहिनीहरूले पुरुष दाजुभाइले अलि धेरै पढ्न पाउने, उहाँहरू घोराइ गएर पनि बसेर पढ्न पाउने, महिलाहरूले साना चेलीबेटीहरूले नानीहरूले चाहिँ पढ्न त्यति नपाउने, उनीहरूले 8 क्लासमा पढ्दा पढ्दै छोड्न पर्ने, बिहे गर्न पर्ने, त्यो खालको समस्याबाट अहिले हामीले जुन +2 सञ्चालन गरिसकेपछि अहिले धेरै अधिकांश महिलाहरू चाहिँ नानीहरू चाहिँ पढ्ने पाउने अवस्था भएको छ। अनि त्यसपछि आएर तपाईँले अहिले चाहिँ धेरै महिलाहरूले देख्न सक्नुहुन्छ नि, बाइक चलाएर आफै हिँड्नुहुन्छ महिलाहरूले पनि अहिले। आखिर यहाँ विकास आखिर पूर्वाधार भइसकेपछि त धेरैले चाहिँ अवसर पाउनु हुँदो रहेछ नि त। हिजोको दिनमा बाटोघाटो थिएन, चामल बोक्दाखेरि 10 लम्बरी चामल चाहिँ महिलाहरूले बजार कमिरचोर बजारबाट बोकेर तल खोला पुर्याउनु पर्ने, गतेरा पुर्याउनु पर्ने, तल तल चाहिँ बोकेर जान पर्ने, त्यो खालको समस्या हल भइसकेको छ। अहिले चाहिँ अटोमा लैजान सक्नुहुन्छ, बाइकमा लैजान सक्नुहुन्छ उहाँहरूले। धेरै कुराहरू।
छ नि त। हिजो सुत्केरी अवस्थामा महिलाहरूले सुत्केरी हो मैले भन्न नपाउने उहाँहरूले चाहिँ भारी बोक्न पर्ने, घाँस दाउरा गर्न पर्ने, अहिले धेरै प्रविधि आइसक्यो। धेरै चाहिँ अहिले उहाँहरूले तपाईँको टिकुली दमारमा महिलाहरूले एउटा महिलाको मात्रै व्यवसाय दर्ता गर्नु भएको छ। उहाँहरूले तरकारी उत्पादन गरेर बेच्नुहुन्छ। गत वर्ष 5 लाख रुपियाँ उहाँलाई अनुदानको व्यवस्था भएको हो। धेरै खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरूले गोबी, टमाटर, सिमी, भान्टा जहिले जाँदा पनि उत्पादन गरेर बेचिरहनु भएको छ। उहाँहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्छ र यो कुरामा मलाई खुसी लाग्छ। र यो परिचय कार्ड वितरणको कुराहरू पनि, यो अपाङ्गता परिचय कार्ड वितरण, ज्येष्ठ नागरिक परिचय कार्ड वितरण समितिको संयोजक पनि उपाध्यक्ष हुने भए हुनाले उहाँहरूलाई यहाँसम्म आउने चाहिँ जुन खालको समस्या नहोस् भनेर मैले चाहिँ वर्षमा एकचोटि प्रत्येक चाहिँ ओडामा हामीले शिविर सञ्चालन गर्ने गर्छौँ र ओडाबाट पनि टोल टोलमा त तपाईँको अरङ खोलाका कुराहरू, तपाईँका मुलाबारीका कुराहरू जुन अलि चाहिँ पछि परेका ठाउँहरूमा चाहिँ हामीले उहीँ पुगेर चाहिँ उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूलाई उहीँ पहिचान गरेर चाहिँ परिचय कार्ड वितरण गर्ने पनि हामीले गरेका छौँ।
अब यहाँहरू आउँदाखेरि नयाँ नयाँ संरचना पनि भयो, लगतै कोरोना पनि आइदियो होइन, जसले गर्दाखेरि तपाईँलाई त्यस्ता केही कामहरू छन् जो तपाईँले निर्वाचनमा उम्मेदवार हुने क्रममा भनेका तर पुरा गर्न नसकिएका बाध्यतावश त्यस्ता केही कुराहरू छुटे?
हो, मलाई एउटै कुराले एकदमै पोलिरहेछ। मैले निर्वाचनको बेलामा जुन खालको मेरो प्रतिबद्धता थियो, मैले चाहिँ अहिले हामीले यो कोरोनाले गर्दाखेरि हामीले बजेट छुट्याएको थियौँ, 8वटै ओडामा साबिकको गाविसहरूमा एक एकवटा चाहिँ एम्बुलेन्स हुनुपर्छ भन्ने हाम्रो चाहिँ योजना थियो र हामीले एम्बुलेन्सको लागि पनि हामीले बजेट छुट्याएका थियौँ। तर यो कोरोनाको कारणले एम्बुलेन्समा लगानीको लागि छुट्याएको बजेट चाहिँ हामीले कोरोनामा लगानी गर्ने बेला थिए। अहिले चाहिँ वार्ड नम्बर 1 र 2 को लागि जुन हामीले अगाडि बढाएको जो एम्बुलेन्स खरिदको प्रक्रिया अहिले चाहिँ जुन भएन, त्योमा मलाई साह्रै पीडा भएको छ। किनभने सबै ठाउँमा करिब करिब हाँसीपुरमा क्षेत्रमा एउटा एम्बुलेन्स छ र यो बेलडामा चाहिँ 5 नम्बरदेखि लिएर तपाईँको 6 नम्बरदेखि 4-5 सम्म चाहिँ यो 4वटा ओडालाई एउटा एम्बुलेन्स त भयो, तर साबिकको सिउजा 1 र 2 नम्बरमा एम्बुलेन्सको सेवा चाहिँ दिन नसक्ने भइसकेपछि त्यो कुरा चाहिँ छुटेको छ। मलाई त्यो कुराले असाध्यै पोलेको छ भन्ने लाग्छ।
अनि अब जस्तो कार्यकाल सकिँदैछ, मानौ अर्कोचोटि तपाईँहरू निर्वाचित भएर आउनुहोला या नआउनुहोला, अबको दिनमा चाहिँ यहाँहरू संस्थापक जनप्रतिनिधि पनि हुनुभयो, अबको दिनमा चाहिँ के के कामहरू चाहिँ बंगलाचुली गाउँपालिकामा आउने जनप्रतिनिधिहरूले या न्यायिक समितिमा आउने जनप्रतिनिधिहरूले, मूल्याङ्कन समितिमा आउनु पर्ने जनप्रतिनिधिहरूले के गर्नु पर्ला जस्तो लाग्छ?
मलाई के लाग्छ भने अब हामीले यो पूर्वाधारको विकासले मात्रै पुग्दैन, यहाँका जनताहरूलाई थुप्रो सम्भावना छ। यहाँ पर्यटनका कुराहरू, त्यसपछि आएर तपाईँको कृषि उत्पादनका कुराहरू, अब हामीले चाहिँ उत्पादनलाई जोड दिनुपर्छ। यहाँ बाख्रा पालन व्यवसायका रूपमा अगाडि बढाउन जरुरी छ। यहाँका जनसमुदायलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि, सम्पन्न बनाउनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ रोजगारको वृद्धि गर्न जरुरी छ र बेरोजगार युवा युवतीहरूलाई यहीँ चाहिँ रोजगारको व्यवस्था गर्न जरुरी छ। तपाईँको शिक्षालाई व्यवस्थित रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने नमुना विद्यालयको कुरा छ, त्यहाँभित्र पनि रोजगारका कुराहरू पनि छन्, केही युवा युवतीहरूले त रोजगार पाउलान्। अनि त्यसपछि आएर यहाँ थुप्रो सम्भावना छ। यहाँ तपाईँको जडीबुटी उत्पादन गरेर पनि पैसा लिन कमाउन सकिन्छ, आर्थिक वृद्धि गर्न सकिन्छ, टिमुरका उत्पादन गर्न सकिन्छ, तपाईँको यहाँ अदुवा खेतीलाई अगाडि बढाउन सकिन्छ, बेसार खेतीलाई अगाडि बढाउन सकिन्छ, तपाईँको त्यो घुइयालाई अगाडि बढाउन सकिन्छ। यहाँ विभिन्न सम्भावना छ। यहीँका लोकल भालेहरू हामी पाल्न सक्छौँ, यहाँ चाहिँ खसी बोकाहरू हामीले मजाले पाल्न सक्छौँ। यहाँ थुप्रो घाँसहरू छन्, अझै यसलाई चाहिँ घाँसलाई अझै चाहिँ आफ्ना डाँडा पाखाहरू जति खाली छन् सबैमा चाहिँ क्षेत्रहरूमा घाँस रोपेर अझै चाहिँ यहाँ कृषिको हब बनाउन जरुरी छ। जबसम्म हामीले चाहिँ यहाँ कृषि आधुनिकीकरण गर्न सक्दैनौँ, जबसम्म हामीले कृषिमा लगानी गर्न सक्दैनौँ, तबसम्म यो ठाउँले चाहिँ आर्थिक रूपमा समृद्धि पाउने छैन। त्यसैले हामीले बाहिरको रोजगार खोज्नुभन्दा पनि, बाहिरको विकल्प खोज्नुभन्दा पनि हामीले यहीँ भएका स्थानीय स्रोत साधनलाई परिचालन गरेर यहीँ चाहिँ रोजगारीको सिर्जना गर्न सक्यौँ भने मात्रै चाहिँ हाम्रो जनताहरू सम्पन्न हुन्छन् भन्ने मेरो अबको चाहिँ योजना हो।
यसो अहिलेसम्म हुन नसक्नुको कारण चाहिँ सरकार पक्ष कमजोर भएर हो कि जनतामा पनि केही कमजोरी छन् जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म हुन नसक्नुको कारण त अब सरकार पक्षले सबै लगानी देख्नुभयो, पूर्वाधार हामी लगानी गरिसक्यौँ, घर घरमा बाटो पुर्याउने कुराहरू अबदेखि ल्याएर सबै क्षेत्रमा हामीले लगानी गरिसकेपछि जनताको जुन कृषिमा चाहिँ जुन जनतामा लगानी गर्न पर्ने हो त्यो हामीले पुर्याउन सकेनौँ।
जनताको तत्परता चाहिँ पाउनु भएको छ यसरी अगाडि गर्ने सवालमा?
जनताहरू अहिले चाहिँ अब जनताले सुरु सुरुमा त थाहा नपाएका कुराहरू पनि थिए, तर अहिले धेरै चाहने हुनुहुन्छ, धेरै व्यवसाय दर्ता गर्नुभएको छ र व्यावसायिक रूपमा गर्न चाहनेहरू धेरै हुनुहुन्छ।
ल बाबा, अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। म अन्त्यमा मैले केही सोध्न छुटाएको या तपाईँले भन्नुपर्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ।
सबैभन्दा हामीलाई पीडादायी कति बेला भयो भने कोरोनाको बेला।
कोरोनाको बेला हामीले 1800 जनताले चाहिँ इन्डियाबाट निकालेर यहाँ चाहिँ क्वारेन्टाइनमा राख्ने काम भयो र उहाँहरूलाई उद्धार गर्ने बेला ती जुन खालको समस्या भयो, अब उद्धार उहाँहरू बाउडरमा आएर अड्डिनु भएको छ र हामी गएर रिसिभ गर्ने समस्या, ल्याउन पनि नसक्ने समस्या, धेरै दिनसम्म हाम्रा जनताहरूलाई एक हप्तासम्म चाहिँ त्यहाँको काँचो अमरै खाएर खेतमा सुत्ने जुन खालको बाध्यता भयो, त्यति बेला मैले सबैभन्दा बढी जोखिम मोलेको थिएँ। कर्मचारी समुदायबाट पनि वडा अध्यक्षहरूले के भन्नुभयो भने हामी क्वारेन्टाइन यहाँ निर्माण गर्नुपर्छ, गाउँपालिका अध्यक्ष बुढो मान्छे कसरी जानुस् भन्ने, अनि कर्मचारी जाने कुरै भएन। त्यति बेला मैले चाहिँ एकदमै जोखिम मोलेर इन्डियाको बाउडरमा गएर चाहिँ बसका बस एक दिनमा हामीले 5वटा बसको दरले चाहिँ 1800 जनता यहाँ भित्राउने बेला त्यसलाई पनि मैले एउटा महत्त्वपूर्ण काम ठान्छु। किनभने हामीले जनतालाई कसरी चाहिँ सुरक्षा दिने हो, जनतालाई कसरी बचाउने हो भन्ने एउटै लक्ष्यका साथ मैले आफूले जोखिम मोलेर सानो चाहिँ मेरो 5 वर्षको छोरीलाई मैले छोडेर चाहिँ म त्यहाँ गएर जोखिम मोलेर चाहिँ जनतालाई भित्राएको थिएँ। यो पनि एउटा महत्त्वपूर्ण काम ठान्छु। किनभने महिलाले गरेको कामको मूल्याङ्कन हुँदैन। यो समाजमा मैले गरेको जतिको काम पुरुषले गर्छ भने एकदम समाजले मूल्याङ्कन राम्रो गर्छ, तर त्यो पुरुषले गर्ने काम महिलाले गर्यो भने समाजमा चाहिँ हुने मूल्याङ्कन कम छ। हेर्नुहोस्, मैले यही भन्छु, किनभने चाहिँ मैले भक्तबहादुर ओली हाम्रो अध्यक्षभन्दा कम चाहिँ मैले गरेकै छैन काम, मैले महत्त्वपूर्ण काम गरेको छु, तर यहाँ समाजले गर्ने मूल्याङ्कनमा कमी छ। मैले यो भन्छु, किनभने पुरुष प्रधान देश भएकै कारणले अझै पनि संविधानले महिलालाई अधिकार दिए तापनि यहाँ व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन हुन बाँकी छ। व्यावहारिक पक्ष चाहिँ एकदम फितलो भएको हुनाले महिलाले गरेका कामहरूको मूल्याङ्कन एकदमै कम हुने गर्छ। वडा सदस्य हेर्नुहोस् न, वडा सदस्य पुरुष छ भने उसले गरेको कामको असाध्यै मूल्याङ्कन हुन्छ, तर त्यही ठाउँमा महिला छ भने मूल्याङ्कन हुँदैन। त्यसैले अझै पनि हाम्रो समाजको दृष्टिकोण, सोच, विचार जबसम्म परिवर्तन हुँदैन तबसम्म महिलाहरू अगाडि आउन सक्दैनन्। महिलाहरूले जति काम गरे पनि उनीहरूको कामको मूल्याङ्कन हुन सक्दैन। म यही भन्न चाहन्छु।
हस्त, धन्यवाद। श्रोताहरू, बंगलाचुली बहसको आजको श्रृङ्खला यति नै। अर्को हप्ता बंगलाचुली बहसको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र नवीन विश्वकर्मासँगै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।